नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचार। प्रधानमन्त्री सुशीला कार्कीद्वारा तेस्रो पटक मन्त्रीपरिषद विस्तार। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्रीपरिषद विस्तार गरेकी छिन्। आजै क्याबिनेटले पूर्णता पाउन भने सकेको छैन। नवनियुक्त दुई मन्त्रीले शपथ लिएका छन्। शीतल निवासमा आयोजित एक कार्यक्रमबीच स्वास्थ्य मन्त्रीमा डाक्टर सुधा शर्मा र युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्तालाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराएका छन्। गृह मन्त्रालयद्वारा 25 सीडीओ सहित 36 सहसचिवको सरुवा। गृह मन्त्रालयले 36 सहसचिवको सरुवा गरेको छ। आइतबार मन्त्रालयले 36 सहसचिवको सरुवा गर्दा 25 जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओहरू समेत जिम्मेवारी हेरफेर गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार सहसचिव सरुवाको निर्णय गरेका हुन्। रूपन्देहीका प्रजिअ टोकराज पाण्डेलाई लमजुङ सरुवा गरिएको छ। पश्चिम नवलपरासीको प्रजिअमा कृष्णप्रसाद लम्साल, कैलालीमा हिरालाल रेग्मी, दोलखामा नारायण प्रसाद रिसाल, पर्सामा भोला दाहाल र अर्घाँचीमा तोयानारायण सुवेदीलाई पठाइएको छ। सुवेदी पर्सा जिल्लाको प्रजिअको रूपमा कार्यरत रहेका थिए। धनुषामा प्रेमप्रसाद दुइटेल, कपिलवस्तुमा जनार्दन गौतम र रूपन्देहीमा माधव प्रसाद पोखरेललाई सरुवा गरिएको छ। बाँकेमा कार्यरत प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीलाई उदयपुर, बर्दियामा कार्यरत सुरेन्द्र पौडेललाई सिराहा र रौतहटमा कार्यरत विनोद कुमार खड्कालाई धनकुटाको प्रजिअमा सरुवा गरिएको छ। बाँकेमा दिलकुमार तामाङ, रौतहटमा दिनेश कुमार फुयाल र गुल्मीमा आनन्द सारूलाई पठाइएको छ। गौरीबहादुर कार्की सहित 3 जना विरुद्ध सर्वोच्चमा रिट। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएको आगजनीको विषयमा छानबिन गर्न गठित जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध सर्वोच्चमा रिट पेश भएको छ। अधिवक्ता विपिन ढकालले आइतबार आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित विपक्षी बनाएर रिट पेश भएको र रिट निवेदनका अध्ययनका क्रममा रहेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताएका छन्। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदनमा छ। मुगलिन आबुखैरेनी सडक खण्ड सोमबार राति 2 घण्टा बन्द हुने। तनहुँभित्र पर्ने पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आबुखैरेनी सडक खण्ड सोमबार राति 2 घण्टा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले आइतबार एक सूचना जारी गर्दा आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 साखारमा पहिरो नियन्त्रण कार्यका लागि भोलि राति 12 बजेदेखि 2 बजेसम्म 2 घण्टा सडक बन्द हुने जनाएको हो। पहिरोको एसआरटी अध्ययन गर्नुपर्ने भएकाले सो अवधिभर सडक अवरुद्ध हुने जानकारी दिएको छ। सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री कार्यालयसँग लिखित जवाफ माग। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षीहरूलाई उत्प्रेरणात्मक लगायतका मुद्दामा लिखित जवाफ पेश गर्न आदेश दिएको छ। न्यायाधीश श्री कुमार रेग्मीका एकल इजलासले आइतबार दिएको आदेश निवेदक सुनिल भट्टराईको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने भनी 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। सर्वोच्चको आदेशअनुसार विपक्षीहरूले बाटाका म्याद बाहेक 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित निवेदन जवाफ पेश गर्नुपर्नेछ। अदालतले प्रस्तुत आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूका नाममा म्याद सूचना जारी गर्न पनि आदेश दिएको छ। मदिरा सेवन गरेर सार्वजनिक यातायात चलाउने 7 जना चालक नियन्त्रणमा। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको आरोपमा ट्राफिक प्रहरीले 7 जना सार्वजनिक सवारीका चालकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकाभित्रका विभिन्न स्थानमा चेक जाँच गर्दा 7 जना चालकले मापसे गरेको भेटिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले बताएका छन्। पक्राउ पर्नेमा बस चालक 34 वर्षीय खम्म दमाई, 34 वर्षीय सीताराम गिरी, 67 वर्षीय मेचाकाजी महर्जन, 37 वर्षीय सकुल डोटेल, 37 वर्षीय राजु कटुवाल, 40 वर्षीय धर्मदेव यादव र 36 वर्षीय अजय गोले छन्। उनीहरू बस र माइक्रो बसका चालकहरू हुन्। आरोपीहरूलाई कानुन कारवाहीका लागि जिल्ला परिसर काठमाडौँले बुझाइने एसपी सुवेदीले जानकारी दिएका छन्। शान्ति सुरक्षाको अवस्थाबारे बुझ्नका लागि गृहमन्त्री मधेस जाने।
शान्ति सुरक्षाको अवस्था र चुनावको तयारीबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्याल मध्य प्रदेश भ्रमण जाने भएका छन्। मन्त्री अर्यालसँगै भ्रमण दलमा उद्योग तथा कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र गृह सचिव रामेश्वर दंगाल पनि सहभागी हुनेछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थाबारे बुझ्न उनीहरू सोमबार जनकपुर प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। सोमबार र मंगलबार गरी उनीहरू 2 दिन मध्य प्रदेशमा रहनेछन्। त्यस क्रममा उनीहरूले सुरक्षा निकायका विभिन्न कार्यालय अवलोकन, सरकारी कार्यालयहरूका प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गर्नेछन्। होटलको पुनर्निर्माणपछि सञ्चालनमा आउने हायत व्यवस्थापनको भनाई। 5 तारे होटल तारागाउँ रेन्सी होटल्स हायत रेन्सी काठमाडौँले जेनजी आन्दोलनका क्रममा होटलमा ठूलो क्षति भएको उल्लेख गर्दै पुनर्निर्माणपछि यथाशीघ्र सञ्चालनमा आउने बताएको छ। आइतबार होटलका कार्यकारी निर्देशक सुरेशलाल श्रेष्ठले जारी गरेको विज्ञप्तिमा होटलमा भएको क्षतिका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालको सरकारबाट आवश्यक सहयोग प्रदान गरिने भनी दिएको आश्वासनप्रति होटल आभार व्यक्त गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा होटलमा भएको क्षतिको मूल्याङ्कन भइरहेको र पुनर्निर्माणपछि पर्यटन क्षेत्रमा नेपालको मान प्रतिष्ठा अझ उच्च बनाउने दृढ सङ्कल्पसहित सञ्चालनमा हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। आन्दोलनका क्रममा होटलमा भएको तोडफोड, लुटपाट र आगजनीजन्य क्रियाकलापबाट होटलका अतिथि कक्ष, कार्यकक्ष, रिसेप्सनिस्ट लबी, रेस्टुरेन्ट, ब्याङ्क्वेट, चैतन्यसहित होटलको समष्टिगत संरचनामा ठूलो क्षति पुगेको र त्यस यता होटल पूर्ण रूपमा बन्द भएको छ। कर्मचारीको कुनै पनि तहबाट भ्रष्टाचार भएको सुन्न नपरोस् भन्दै स्वास्थ्य मन्त्रीको निर्देशन। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य मन्त्रालयले जेनजी आन्दोलनका क्रममा प्रमुख रूपमा उठाइएको भ्रष्टाचार अन्त र सुशासनको मुख्य रूपमा सम्बोधन गर्ने बताएकी छिन्। आइतबार पदभार ग्रहण गर्ने क्रममा सुशासनलाई मुख्य लक्ष्य मानेर अघि बढ्ने बताउँदै कर्मचारीहरूलाई त्यसमा प्रतिबद्ध भएर काम गर्न निर्देशन दिएकी हुन्। माताहतका कर्मचारीहरूबाट भ्रष्टाचार भएको सुन्नुपर्ने अवस्था आउन नदिन पनि उनले निर्देशन दिएकी छिन्। भ्रष्टाचार आर्थिक र प्रशासनिक दुवै रूपमा हुने बताउँदै उनले फाइल अड्काएर दुःख दिने लगायतका काम पनि नगर्न कर्मचारीलाई निर्देशन दिएकी छिन्। आफूले 3 वर्ष मन्त्रालयमा सचिवको रूपमै काम गर्दा पनि भ्रष्टाचारसँग कसरी जुझ्ने भन्ने मुख्य चुनौती रहेको बताएकी थिइन्। विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्षसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नक्कली बिल बनाएर भुक्तानी लिएको आरोपमा विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्षसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्याङ्जाको गल्याङ नगरपालिका 4 स्थित शिशु कल्याण माविको विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष राम थापासहित 3 जना विरुद्ध आइतबार विशेष अदालत विरुद्ध मुद्दा दर्ता गरेको हो। तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थापासहित प्रधानाध्यापक रविलाल लुइटेल र लेखापाल छविलाल गाहा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरिएको अख्तियारले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयरले सुरु गर्यो नियमित उडान। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 6 महिनापछि अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। गौतम बुद्ध विमानस्थल गत अप्रिलदेखि अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। उडान रोकिएको 6 महिनापछि थाई एयर एसियाले आइतबारदेखि फेरि उडान सञ्चालन गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाले आइतबारदेखि उडान सुरु गरेको र अब बैंकक भैरवा बैंकक उडान सातामा 2 पटक रहने बताइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका सीडीओले गरे दुर्गा प्रसाईसँग छलफल। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीसँग दुर्गा प्रसाईसँग छलफल गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी प्रसाईसँग प्रमुख जिल्ला अधिकारीहरू र प्रहरी प्रमुख लगायतले संयुक्त रूपमा छलफल गरेका हुन्। प्रसाईले आन्दोलन गर्ने बताइरहेको सन्दर्भमा छलफल केन्द्रित भएको थियो। छलफल जिल्ला प्रहरी प्रशासन कार्यालय काठमाडौँमा भएको थियो। प्रसाईले मागहरू उल्लेखित पत्र पनि प्रहरी र प्रशासनलाई उपलब्ध गराएका छन्। प्रसाईले आज प्रधान सम्पादकहरूको अन्तर्क्रियामा आफू सुध्रेर जाने कुरा पनि बताएका थिए। मन्त्रालय अन्तर्गतका सबै निकायको बैठक प्रत्यक्ष प्रसारण गर्ने खेलकुद मन्त्रीको निर्णय।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गरेका छन्। आइतबार शीतल निवासमा शपथ ग्रहण गरेपछि उनले मन्त्रालयमा आएर कार्यभार सम्हालेका हुन्। कार्यभार सम्हालेसँगै मन्त्री गुप्ताले खेलकुद मन्त्रालय अन्तर्गत सबै निकायहरूको बैठक प्रत्यक्ष प्रसारण हुने व्यवस्था मिलाउन पहिलो निर्णय गरेका हुन्। सोही अनुसार मन्त्रालय अन्तर्गतका निकायहरूलाई आफूसँग भएको स्रोत साधन परिचालन गरी प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायहरूलाई पनि भनिएको बताइएको छ। तत्काल एकता सम्भव नभए संयुक्त मोर्चा बनाएर अगाडि बढ्ने प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्नेहरूसँग तत्काल एकता सम्भव नभए संयुक्त मोर्चा बनाएर अघि बढ्ने बताएका छन्। गोर्खा जिल्ला कमिटी आयोजना गरेको कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कार्यक्रममा संयोजक प्रचण्डले सबै कार्यकर्तालाई सचेत रहन आह्वान समेत गरेका छन्। निर्वाचन केन्द्रित गतिविधि तीव्र बनाउने रासपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको रासपाको सचिवालय बैठकले रासपा लोकतान्त्रिक पार्टी भएकाले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्ने र यस सम्बन्धी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको रासपाका नेता गणेश पराजुलीले जानकारी दिएका छन्। दुर्गा प्रसाईले काठमाडौँका सीडीओ मार्फत सरकारलाई पठाए वार्ता गर्न चाहेको पत्र। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफू सरकारसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएका छन्। आइतबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी र सबै सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलका क्रममा उनले गृह मन्त्रालयसँग वार्तामा बस्न आफू तयार रहेको भन्दै पत्र बुझाएका हुन्। यसअघि गृह मन्त्रालयले आन्दोलनमा रहेका प्रसाईसहित विभिन्न समूहलाई वार्ताबाट समाधान खोज्न आह्वान गरेको थियो। आइतबारका छलफलका क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले प्रसाई आन्दोलनमा गए आफ्नै लागि घातक हुन सक्ने भन्दै सुझाएका थिए। स्रोत नखुलेको 70 लाख रुपियाँ र सुनको गहनासहित दुईजना पक्राउ। काठमाडौँ महानगरपालिका 2 सानो भर्याङ क्षेत्रबाट प्रहरीले स्रोत नखुलेको ठूलो रकमसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ नीलकण्ठ नगरपालिका 2 घर भई काठमाडौँ नागार्जुन नगरपालिका 2 बस्ने 22 वर्षीय रोजिना सुनार र चीनकी 38 वर्षीय नागरिक जियोङ याङ रहेका छन्। काठमाडौँ जिल्ला परिसरका अनुसार अवैध आर्थिक कारोबार हुने भइरहेको भन्ने सूचनाका आधारमा प्रहरी वृत्त सोमीबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूबाट नेपाली नगद 69,85,000 रुपियाँ र सुनका विभिन्न गहना र अन्य सामग्री समेत बरामद गरेको हो। प्रहरी हत्यामा पक्राउ पर्नेको संख्या 10 पुग्यो। जेनजी आन्दोलनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। यसअघि 4 जना विरुद्ध अदालतमा मुद्दा जाहेर भएर पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। थप 6 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। आन्दोलनकारीले भदौ 24 गते महाराज वृत्तका असही मिलन राय र जवान उत्तम थापाको निर्घात कुटपिट गरी हत्या गरेका थिए। हत्याको आरोपमा काभ्रे रोसी गाउँपालिका घर भई बालाटार बस्ने 28 वर्षीय युवराज क्याप्छाकी र मकवानपुरको था नगरपालिका 8 घर 7 घर भएका चन्द्रगिरी बस्ने 21 वर्षीय बुद्धिलाल थिङ जवान उत्तम थापाको हत्याको आरोपमा कारागार चलान भएका छन्। अमेरिकासँग नेपाल 106 रनले पराजित। आइसिसी विश्वकप लिग 2 अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई सम्मिलित त्रिकोणात्मक सिरिजमा नेपालको पहिलो हार भोगेको छ। आइतबार भएको पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको हो। दोषी देखिएमा प्रचण्डलाई पनि जेल हालियोस्, रेडजी रेड फोर्स संयोजक तिमल्सिना। नेकपा माओवादी निकट जेनजी रेड फोर्स संयोजक स्मृति तिमल्सिनाले माओवादी केन्द्रभित्र रहेको भ्रष्टाचार छानबिन गर्न सरकारसँग माग गरेकी छिन्। जेनजी रेड फोर्सका एजेन्डा सार्वजनिक गर्दा आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले माओवादीका केन्द्रमा भएको भ्रष्टाचार रहेको उल्लेख गर्दै सरकारले छानबिन गर्नुपर्ने पनि बताएकी छिन्। छानबिनमा क्रममा दोषी देखिएमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पनि जेल हाल्नुपर्ने उनको भनाइ थियो। माओवादी केन्द्रमा भ्रष्टाचार नै छैन भन्दिन म, भ्रष्टाचार छ र त्यो भ्रष्टाचारको पनि सरकारले छानोस्। गल्ती देखिएको खण्डमा उनीहरूलाई दोषी देखिएमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरूले जेल हाल्न सक्नुहुनेछ। जेनजी आन्दोलनका क्रममा प्रहरीबाट लुटेको चाइनिज पिस्तोल खोलामा भेटियो।
जेनजी आन्दोलनका क्रममा प्रहरीबाट लुटिएको चाइनिज पिस्तोल खोलामा फेला परेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 6 टिकाथलीबाट बरामद भएको हो। साथमा 3 राउन्ड गोली पनि बरामद भएको छ। टाइप 54 लेखिएको उक्त पिस्तोल प्रहरीसँग मात्रै रहने बताइएको छ। इमाडोल हुँदै महालक्ष्मी 5 बग्ने गोदावरी खोलामा हतियार देखिएपछि सूचना पाएपछि प्रहरीले बरामद गरेको ललितपुर प्रहरी प्रमुख एसएसपी होविन्द्र बोगटीले बताएका छन्। कैलालीमा श्रीमतीद्वारा श्रीमानको हत्या। कैलालीमा श्रीमतीको कुटाइबाट श्रीमानको मृत्यु भएको छ। प्रहरीका अनुसार जिल्लाको जोशीपुर गाउँपालिका 3 की 35 वर्षीय सुनिता देवी कठरियाले आफ्ना 50 वर्षीय श्रीमान लखनलाल कठरियाको कुटपिट गरी हत्या गरेकी हुन्।